हलुवा साह्रै मिठो छ, मलाई पुगेन, बाँकी छ भने अलिकति राख्थ्यौ होला।
के गर्ने होला? आजसम्म छोराछोरीलाई नछुटाई मैले केही खाएकी छैन। बाध्यतावश एक्लै मिठो खानु पर्दा छोराछोरीलाई सम्झेर निल्न गाह्रो हुन्छ मलाई। तर सुबोधको कुरा कसरी काटौँ, कसरी उहाँको मन दुखाउँ? अह, म उहाँको मन दुखाउन चाहन्न। स्कुलबाट फर्केपछि खाजाको रूपमा छोराछोरीलाई थोरै राख्दैकी थिएँ। सुजी पनि थोरै रहेछ, हलुवा पनि थोरै भयो। के खानुहुन्छ, के बनाइदिउँ?
बच्चालाई त अरू दिए नै हुन्छ नि, यही देऊ न मलाई।
मेरा पति पहिले छोराछोरीको लागि छुट्याएर मात्र खानुहुन्थ्यो। पुगेन भने बरु उहाँ खानुहुन्न थियो। मिठो चोखो खानेकुरा बच्चाहरूले खान पाएनन् भने मलाई दिनभरि घाम नलागे जस्तै हुन्छ। छोराछोरी स्कुलबाट आउने बेला भयो, म उनीहरूलाई केही खाजा बनाइदिन्छु है।
ममता, यहाँ आउनु, एउटा कुरा सोधौँ,
भन्नु न, के कुरा हो?
जे होस् नढाँटेर भन्छु,
भन्नु न त, किन ढाँट्नु र?
तिमीलाई सबभन्दा बढी कसको माया लाग्छ?
संसारमा मान्छेले सबभन्दा बढी माया आफूले आफूलाई गर्छ होइन र?
त्यो त सबैले बुझेर जानेको कुरा हो। त्यसपछि अझै कसको?
छोराछोरीको, तपाईँको।
म त चाहन्छु कि तिमी तिम्रो छोराछोरीलाई भन्दा मलाई बढ्ता माया गर।
छोराछोरीको माया, लोग्नेको माया, अरूको माया छुट्टा छुट्टै हो। मायाको आफ्नै विशेषता छ। तपाईँलाई त माया भन्दा पनि देवताको रूपमा स्वीकार गरेको छु, तर छोराछोरीको पनि असाध्यै माया लाग्छ।
आमा भोक लाग्यो कि खानेकुरा दिनुहोस् न। आमा भोक लाग्यो कि खानेकुरा दिनुहोस् न प्लिज के आमा, भोक लाग्यो कि प्लिज के आमा।
बच्चाले डिस्टर्ब गरेको मन पर्दैन मलाई। पैसा दिएर बाहिर खान जाऊ भन।
ल बाहिर गएर खाएर आऊ है।
आमाले आज हलुवा बनाइदिनु भन्नुभएको थियो, बनाइदिनु नै भएन।
मैले उहाँमा उदात्त भावना खोजेकी थिएँ, पावन पक्ष खोजेकी थिएँ। उहाँले पनि मेरा छोराछोरीलाई मेरा पतिले जस्तै माया गर्नुभएको भए हुन्थ्यो।
बाहिर खेल्न जाऊ।
कति हतारोसँग मेरा दुवै छोराछोरीलाई लखेट्नुभयो। कति चाँडै मेरा सबै कुरामा अधिकार जमाइसक्नुभयो। सुबोध म बिरामी भएको पनि वास्ता गर्नुहुन्न। सधैँ मलाई कोपर्न, लुच्न, चाट्न चाहनुहुन्छ। यस्तो बेला बढ्ता माया मानसिक होस् भन्ने चाहन्छु। चाहे जस्तो कहाँ हुनु।
ढोका लगाइदेऊ ममता।
छोराछोरी आइपुग्छन्। आज मलाई सन्चो पनि छैन, जिउ भारी भइरहेछ, मन चटक चटक गरिरहेछ, बोल्न मन पनि छैन।
धेरै बहाना नगर। आजकल तिमी निर्जीव जस्तो लाग्छ।
कति सजीव भइराख्ने त, ज्यानको पनि ख्याल गर्नु पर्यो, समयको पनि ख्याल गर्नु पर्यो।
अरू कुरा थाहा छैन, खुरुक्क ढोका लगाएर यहाँ आउनु।
आमा, आमा, ढोका खोल्नु न आमा।
बोर्डिङमा राख्थ्यौ भन्दा मान्दिनौ। मलाई त वाक्क लागिसक्यो।
कति मन दुख्ने कुरा गर्नुभएको सुबोधले। त्यसरी रिसाएर जानुभएको मान्छे आज फर्किएर पनि आउनु भएन।
आज सिनेमाको कार्यक्रम राखेको छु, तयार हो। बच्चाहरूलाई घरमै छोडे।
होइन, हामी घर बस्दैनौँ, हामी पनि सिनेमा हेर्न जाने।
हुँदैन, तिमीहरू घरमै बस्नुपर्छ।
धेरै दिन भयो छोराछोरीलाई कतै घुमाउन नलगेको, कतै त लग्नु पर्ने। उहाँले कहिले छोराछोरीलाई हप्काएको थाहा भएन। मैले हप्काउँदा पिट्दा मलाई नै गाली गर्नुहुन्थ्यो। बाबुलाई म बिस्कुट ल्याइदिन्छु नि त, नानीलाई चाहिँ चक्लेट, खेलौना पनि ल्याइदिन्छु, नानीलाई पैसा पनि दिन्छु, बाबुलाई पनि दिन्छु।
गुम्सिएका छन्, टुक्रिएका छन्, मातृत्व र चाहना बीच अल्झिएका छन्। तिम्रा सपना सिरानी भिजाउँदैछन्, तिम्रा पङ्खहरू उदासीमै कैद छन्, उदासीमै कैद छन्। आड लाग्ने पर्खाल कतै भत्किने पो हो कि, ममताको अन्जुलियो प्रीति नै पो हो कि, रोदन नयन भरी घाउ मनभरि। तिम्रा सपना सिरानी भिजाउँदैछन्, तिम्रा पङ्खहरू उदासीमै कैद छन्, उदासीमै कैद छन्।
कति भयो?
300 रुपियाँ मात्र।
300 मात्र हो?
हो।
कति छोराछोरीको ख्याल गर्नुपर्ने तिमीलाई।
त्यही छोराछोरीको लागि त बाँचेको छु। मैले माया नगरे तिनीहरूलाई कसले गर्छ?
ए, तिमी मेरो लागि बाँचेकी होइनौ?
होइन, तपाईँको लागि पनि बाँचेकी छु, तर छोराछोरीको लागि पनि हो। कस्तो संकीर्ण विचार सुबोधको। किन उहाँले आफ्नो माया र विचारलाई फराकिलो पार्न सक्नुहुन्न?